निकै नै चर्चामा रहेको नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्मको सुटिङ तयारपछि। नमस्कार दर्शकबिनहरू, तपाईहरुले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्मको निकै नै चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्मको छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नायिका सुहाना थापाको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नायिका सुहाना थापाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। नायिका सुहाना थापाले पहिलो डेब्यू फिल्मबाटै एकदमै राम्रो सफलता प्राप्त गर्न सफल भएकी छिन्। नायिका सुहाना थापाले आफ्नै घरको ब्यानरमा निर्माण भएको नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्मबाट डेब्यू गरेकी हुन्। यो चलचित्र फिल्म 2075 सालमा रिलिज भएको थियो। दर्शकबिनहरू, यो चलचित्र फिल्ममा मेगा स्टार अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। दर्शकबिनले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै मन पराएका थिए। त्यसैगरी मेगा स्टार अनमोल केसी र सुहाना थापाको जोडीलाई पनि एकदमै मन पराएका थिए। दर्शकबिनहरूले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि अनमोल केसी र सुहाना थापालाई फेरि नेपाली चलचित्र फिल्ममा हेर्न चाहेपछि मेगा स्टार अनमोल केसी र सुहाना थापाले 2077 सालमा नेपाली चलचित्र भगवद् गीतामा अभिनय गर्ने भएका छन्। पछिल्लो समय सुहाना थापा र मेगा स्टार अनमोल केसीको जोडीको निकै नै चर्चा भइरहेको छ। दर्शकबिनले मेगा स्टार अनमोल केसी र नायिका सुहाना थापाको जोडीको नाम राधा कृष्ण राखिदिएका छन्। नायिका सुहाना थापाको 2076 सालमा नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्म आउने भएको छ। यो चलचित्र फिल्ममा नायक भनी फाइनल भएका छैनन्। यो चलचित्र फिल्ममा मेगा स्टार अनमोल केसीलाई अफर गरिएको थियो, तर मेगा स्टार अनमोल केसीले भने यो चलचित्र फिल्ममा अभिनय नगर्ने भएका छन्। दर्शकबिनहरू, अनमोल केसीले यो फिल्ममा अभिनय नगर्ने भएपछि यो चलचित्र फिल्ममा सलिममान बानिया हुन सक्ने सम्भावना पनि निकै नै बढिरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्ममा सुहाना थापा र सलिममान बानियाको जोडीलाई तपाईहरू हेर्नको लागि कतिको चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनुहोला। पछिल्लो समय नेपाली चलचित्र फिल्म ए मेरो हजुर 4 फिल्मको निकै नै चर्चा भइरहेको छ। नायिका सुहाना थापासँग ए मेरो हजुर 4 फिल्ममा कुन नायकले रोमान्स गर्नेछन् त्यो पनि केही दिनपछि थाहा हुने भएको छ। हवस् त यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। हवस् त धन्यवाद।